संविधान संशोधन, शक्ति बाँडफाँड र समग्र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयमा गृह कार्य गर्न नेकपा माओवादी, नेपाली कंग्रेस र एमालेका नेताहरू संलग्न रहेको नयाँ समिति गठन हुने भएको छ। माओवादी र नेपाली कंग्रेसका शीर्ष नेताहरूबीच हिजो भएको छलफलमा यो सहमति भएको हो। माओवादी संसदीय कार्यालयमा हिजो भएको छलफलमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, अन्तरिम संविधान संशोधन गर्ने र सरकार गठन लगायतका विषयमा शक्ति बाँडफाँड गर्ने विषयमा छलफल भएको छ। छलफलले कुनै निष्कर्ष निकाल्न सकेको छैन, तर नेताहरूले अन्तरिम संविधान संशोधनमा भने सहमति जुटाएका छन्।
चलेको छ त्यो विषय पनि छ। साथसाथै फेरि यो पहिलाको संविधानमा त 7 पार्टी भनेको छ, अन्तरिम व्यवस्थापिकाका सदस्यहरूको नाम पनि त्यहाँ राखेको छ, त्यो त राखिराख्नु हुँदैन। अब त 7 पार्टी मात्रै भन्ने छैन नि, अहिले त 25 पार्टी आइसकेको स्थिति छ। त्यो अवस्थामा त्यसलाई स्वतः संशोधन गर्नुपर्ने स्थिति छ। त्यो अन्तरिम व्यवस्थापिकाका सदस्यको नाम जो उल्लेख छ त्यो नाम अब संविधानमा लेखिराख्नु भने त हास्यास्पदै हुन्छ, त्यो पनि संशोधन गर्नु छ। यस्ता संशोधन गर्ने विषय दोस्रो चाहिँ क्षेत्रमा पर्छन् भने तेस्रो चाहिँ पावर सेयरिङ, हामी यो सत्ताको बाँडफाँट कसरी गर्ने, यसलाई हामीले तेस्रो भनेका छौँ।
आजको मुख्य केन्द्रबिन्दु भनेको के भने संविधानमा जो आवश्यक संशोधनको कुरा उठिरहेको छ, संविधानका संशोधनको कुरा र त्यो सँगसँगै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति साझा सहमतिका बिन्दु फेला पार्ने प्रयासमा नै हामीहरूको लामो छलफल हो।
राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा भने कुनै सहमति हुन सकेको छैन। माओवादी भातृ संगठन वाइसिएलका गतिविधि नियन्त्रण गर्ने, माओवादी लडाकुलाई सेनामा समायोजन गर्ने लगायतका विषयमा समेत छलफल भएको छ। आउँदो मंगलबारबाट नेपालमा मनसुन सुरु हुने भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार दक्षिण भारत र बंगालको खाडी क्षेत्र हुँदै नेपालतर्फ आइरहेको मनसुनी बादल 2 दिनभित्र पूर्वी तराई प्रवेश गर्नेछ। मनसुनी बादलले पुरै नेपाल ढाक्न एक साता लाग्ने अनुमान छ।
त्यो भित्रमा मनसुन नेपालमा अनसेट हुन्छ। भन्नाको मतलब जुन 10 को हाराहारीमा 10-11 मा चाहिँ नेपालमा मनसुन चाहिँ प्रवेश गर्छ र यो जेनरली 100 दिनभन्दा बढी रहन्छ र कहिलेकाहीँ मनसुन सुरु भइसकेपछि ब्रेक पनि हुन सक्छ।
दक्षिण भारतमा सुरु भएको मनसुनको असरले अहिले नेपालमा आंशिक वर्षा भइरहेको हो। यसपटक ठिक समयमा नेपालमा मनसुन सुरु हुन लागेको हो। मनसुन समयमै सुरु भए पनि बीचमा रोकिने र पुनः सुचारू हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पर्साको लिपनी बिर्ता 5मा गैराती एक महिलाको हत्या भएको छ। प्रहरी चौकी परवानीपुरका अनुसार अन्दाजी 50 वर्षीय सावित्री पाण्डेको घरमा अन्य कोही सदस्य नभएको अवस्थामा हत्या भएको हो। स्थानीय बासिन्दाले आज बिहान मात्र महिलाको हत्या भएको खबर गरेपछि प्रहरी घटनास्थलमा पुगेको थियो। कुटपिटका कारण महिलाको हत्या भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा पाइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी निरीक्षक केदार पन्तले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय डोल्पाले दिएको जानकारी अनुसार सल्यान दार्माकोट गाविसका पदमबहादुर रोकाया, डोल्पा सालदाङ गाविसका तेन्जेङ डाल्लु लामाको लेक लागेर मृत्यु भएको छ भने दैलेख नारायण नगरपालिका 9 का 18 वर्षीय विश्वराज थापाको भीरबाट लडेर मृत्यु भएको हो। यस्तै लेक लागेर उपचारका लागि छर्का गाउँ ल्याइएका रामेछापका दुईजनाको उपचारका क्रममा मृत्यु भएको छ। छर्का भोट प्राथमिक विद्यालयका प्रधानाध्यापक शोभा मोहन लम्सालले मृतकहरूको नाम समेत जानकारी नभएको जानकारी गराउनुभयो। लेक लागेर यसअघि जुम्ला तातोपानीका मन्जित कामी र रुकुम गोतामकोट गाविसका हिरा थापाको मृत्यु भएको थियो। पार्टी चौतारीमा हिजो आयोजित छलफलमा प्राध्यापक प्याकुरेलले प्राथमिकताका 5 क्षेत्र पहिचान गरेर तिनको विकासका लागि नीति नियम बनाएर काम गर्नुपर्ने विचार राख्नुभयो।
नम्बर 1 चाहिँ हामीले नेपालको टप 5 प्रायोरिटीलाई पोलिटिकल इन्टर पार्टी कन्सेन्ससको आधारमा आगामी 20 इयर्स नेपालको टप प्रायोरिटी हाइड्रो पावर हो, आगामी 20 इयर्स नेपालको टप प्रायोरिटी टुरिज्म सेक्टर हो, आगामी 20 इयर्स नेपालको top priority information technology, whatever. You just try to identify at least top 5 priority areas. Priority area हुने बित्तिकै रिसोर्सको कन्सटेन्ट हुँदैन, 100% फन्ड ग्यारेन्टेड हुन्छ। डेभलपमेन्ट पार्टनर्सले पनि आफ्नो डेभलपमेन्ट असिस्टेन्समा त्यस कुरालाई रिफ्लेक्ट गरेको हुन्छ।
अर्थविद प्याकुरेलले माओवादीले चर्चा गरिरहेको 20% आर्थिक वृद्धि दरको लक्ष्य सैद्धान्तिक रूपले असम्भव नभएको उल्लेख गर्नुभयो। तर आर्थिक मुद्दामा आम राजनीतिक सहमति र लगानीको वातावरण मुख्य शर्त रहेको पनि उहाँले बताउनुभयो।
भन्न मिल्दैन, पागल भन्ने मिलेदेखि इस्ट टिमोरमा 24% कसरी भयो, अजरबैजानमा 31% ग्रोथ कसरी भयो, मकाउमा 16% कसरी भयो, एङ्गोलामा 16% कसरी भयो, यहाँ अरू पनि मुलुकहरू थुप्रै छन्। यहाँ Armenia, Sudan, Equatorial Guinea, Georgia, अब यिनीहरूमा पनि भयङ्कर 12%को एभरेज ग्रोथ भएर अब झन् झन् माथि माथि जाँदैछ।
मुलुक विकासको मेरुदण्ड मानिएको जलस्रोतको समेत भरपर्दो सम्भाव्यता अध्ययन हुन नसकेको भन्दै काम कम र गफ बढी गर्ने परिपाटीबाट सुधार नआउने पनि प्याकुरेलले उल्लेख गर्नुभयो। कान्तिपुर समाचारमा अब बेला भएको छ खेल समाचारको। खेल समाचार सुरु गरौँ युरो 2008बाट। युरोपियन फुटबलको महासंग्राम युरो 2008 को उद्घाटन खेलमा आयोजक राष्ट्र स्विजरल्यान्ड पराजित भएको छ। समूह ए अन्तर्गतको बसेलमा खेलिएको पहिलो खेलमा आयोजक स्विजरल्यान्ड भिडेको थियो चेक गणतन्त्रसँग। यो दुई बीचको पहिलो हाफको खेल गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा पनि दुवै पक्ष गोलको खोजीमा थिए, तर गोल गर्न भने सकेका थिएनन्। तर खेलको 71औं मिनेटमा चेक गणतन्त्रका वास्लाभ भेर्खोसले गोल गर्दै टोलीलाई विजयी बनाएका थिए।
Needed no further encouragement to Daramy. Lichtsteiner. Benetton!
राष्ट्रिय टोलीबाट चौथो पटक मैदानमा उत्रेका भेर्कोभले 56 मिनेटमा यान कोलरको स्थानमा अतिरिक्त खेलाडीका रूपमा मैदानमा प्रवेश गरेका थिए। भेर्कोभले आफ्ना प्रतिद्वन्दी स्विस टोलीका गोलरक्षक डिएगो बोन्ग्लियो एक्लै भएको मौकामा 16 मिटर परबाट पोस्टको कुना च्याप्दै निर्णायक गोल गरेका हुन्। मध्यान्तरअघि गोल गर्ने केही सुनौला मौका गुमाएको आयोजक स्विजरल्यान्डले पहिलो खेलमा सानो गल्तीका कारण गोल खानु परेको हो। त्यसैगरी प्रतियोगिताको प्रबल दावेदारको रूपमा चिनिएको पोर्चुगलले आफ्नो पहिलो खेलमा टर्कीलाई 2-0ले पराजित गरेको छ। आज बिहान जेनेवा रंगशालामा खेलिएको खेलमा पोर्चुगलले सुरुवातदेखि नै टर्कीलाई दबावमा राखेको थियो। खेलको पहिलो हाफमा दुवै पक्ष गोलको खोजीमा रहेका थिए। खेलको 61औं मिनेटमा पोर्चुगलको लागि पेपेले उत्कृष्ट ढंगले गोल गरे र खेलमा पोर्चुगलले 1-0 को अग्रता लिएको थियो। पोर्चुगलले त्यसपछि पनि आफ्नो आक्रामक खेल जारी नै राखेको थियो।
Plays up on this near side. Now, you know, who only turned 30 this week. Turkey thought that should have been a free kick. Here's Ronaldo. Here's a chance. João Moutinho. Maybe they can finish it.
खेलको 90औं मिनेटमा क्रिस्टियानो रोनाल्डो जोवा मोन्टिसियोको कम्बिनेसनमा म्युरेल्सले गोल गरे र खेल पोर्चुगलले 2-0ले जितेर प्रतियोगितामा उत्कृष्ट सुरुवात गर्यो।
The killer will be earlier on in the build-up. There should have been a free kick, but Turkey, having committed players forward, were caught out, and Raul Meireles with a simple side foot.
Kantipur समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।